एकदमै धेरै चाहिँ अब पार्टी निर्माण गर्ने कुरा पनि चलिरहेछ होइन मेयर साहब?
हो हो हो
त्यसमा जोडिनुहोस् है भनेर हजुरले।
हो, सबैलाई म नेपाली जति सबैलाई म आह्वान गर्न चाहन्छु।
हजुर
यस्तो एउटा शक्ति निर्माण गर्छौँ हामी, होइन, जुन शक्तिले देशको कायापलट गर्छ है।
हजुर
हामी गफ गर्ने टिम बनाउँदैनौँ, हेर्नुहोस् है।
हजुर
प्रत्यक्ष रूपमा उत्पादन, निर्माण र आविष्कार, यी तिनवटा कुरासँग जोडिने शक्ति निर्माण हुन्छ।
हजुर।
गफ गर्ने टोली, यो चाहिँ नि बैठक बस्ने, बैठकको बैठक बस्दै होइन, हावामा मान्छेलाई भुलाउने, आफू पनि भुल्ने शक्ति हामी निर्माण गर्दैनौँ। र विकासको दौडमा चाइना र इन्डियासँग टक्कर गर्ने, प्रतिस्पर्धा गर्ने, अरू केहीमा होइन, विकासमा झगडा गर्न खोज्या होइन, विकासमा चाहिँ हामी चाइना र इन्डियासँग प्रतिस्पर्धा गर्ने एउटा शक्ति निर्माण गर्छौँ र त्यसमा जोडिन चाहनुहुने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। 9819012372 भन्ने नम्बरमा यहाँहरूले आफ्नो नाम र ठेगाना SMS गरिदिनु होला, हामी सम्पर्कमा छौँ।
अनि मेयर साहब सबैले धेरैले भन्ने पनि गरेका छन्, अब पार्टी निर्माण गरे पश्चात त सङ्गठन विस्तार पनि गर्नै पर्छ होइन?
गर्नुपर्छ, आफै हुन्छ हाम्रो सङ्गठन विस्तार, आफै हुन्छ।
हजुर
जुन भिजन छ नि हामीसँग, यो यसले आफै बनाउँछ, त्यत्रो जबरजस्ती गरिराख्नु पर्दैन, पापड बेलेको बेलेको गर्नु पर्दैन।
हजुर। यो पार्टी निर्माणको लागि मेयर साहब नीति तथा कार्यक्रमहरू तयारी अवस्थामा जाने कति?
नीति तथा कार्यक्रम त्यस्तो धेरै केही पनि चाहिँदैन होइन।
हजुर
नीति भनेको श्रमदान हो, काम हो क्या, काम काम काम। मेरो तिनवटा प्रायोरिटी छ, काम, एक नम्बरमा काम, दोस्रोमा काम, तेस्रोमा काम, त्यति हो है। यो नीति लिदी भनिराखेर सबै बिग्रेको, यो नीति सिति भन्छ नि, यो चाहिँ सुँगुरको लिदी हो है।
हजुर हजुर
काम चाहिँ छैन, नीति धेरै होइन।
हजुर
काम छ त हाम्रो छैन, देशमा उत्पादन छैन, केही छैन, नीति कम त छैन है। त्यसले गर्दाखेरि सबै कुराहरू हामी ड्रास्टिकली चेन्ज ल्याउँछौँ होइन, ठुलो चेन्ज ल्याउँछौँ।
हजुर मेयर साहब।
र विकास मात्रै होइन, क्रान्तिकारी विकास चाहिन्छ अब हामीलाई।
हजुर हजुर मेयर साहब।
विकास मात्रै गरेर भएन, विकास त भइ नै रहन्छ हेर्नुहोस् होइन, ग्रेजुअल्ली भइरहन्छ, बिस्तारी भइरहन्छ।
हजुर
तर हामीलाई त छिटो पनि चाहियो नि त, धेरै पनि चाहियो।
हजुर
त्यसका लागि चाहिँ क्रान्तिकारी विकास चाहियो, त्यो हो क्या। त्यो क्रान्तिकारी विकासका लागि जे हामीले अहिले गरिरहेका छौँ होइन, यो चिजलाई हामी राष्ट्रव्यापी बनाउँछौँ र बृहत रूपमा होइन हाम्रो चाहिँ त्यसतर्फको यात्रा अगाडि बढ्छ।
हजुर हजुर। अन्त मेयर साहब धेरैजनाले रुचाएको विषय चाहिँ जस्तै हजुर, हाम्रो काठमाडौँ महानगरका मेयर बालेन शाह, हाम्रो गोपी हमाल तिनजना चाहिँ अत्यन्तै नजिक भएर पार्टी खोलिदिए भनेर धेरै नागरिकले चाहेका छन् मेयर साहब।
अब यस्तो छ, उहाँहरूको शैली र मेरो शैली फरक छ होइन।
हजुर
अब उहाँहरू बजेटको काम गर्नुहुन्छ,
हजुर हजुर।
म बजेट नभए पनि काम गर्छु क्या हो।
फरक काम हो। हजुर
उहाँहरू बजेटको काम गर्नुहुन्छ होइन, हाम्रो चाहिँ बजेटको काम पनि हुन्छ, प्लस बजेट बिनैको काम, बिना बजेटको काम पनि हुन्छ क्या।
हजुर
जस्तै अहिले भर्खर आज श्रमबार पर्यो होइन, 81 साल असोज महिनाको 5 गते।
हजुर हजुर
आज हामीले यति धेरै काम गऱ्यौँ होइन, जसमा बजेट थिएन क्या, सिर्फ जनताको दुईटा हातलाई उठाएर हामीले त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि अब मेरो शैली त्यो खालको छ, उहाँहरूको शैली अब अलिकति फरक छ होइन।
हजुर
विश्वमा सायदै कोही एउटा मेयर यस्तो होला जुन चाहिँ यो गेटअपमा हुन्छ, नित्रुकै भिजेर पसिनामा अहिले। तर मलाई चाहिँ फेरि मेरो यो पसिनाको बास्ना भन्छु, म चाहिँ गन्ध भन्दिनँ, यसो सुन्छु होइन, कति आनन्द लाग्छ क्या है, मेरो देशको माटोको बास्ना होइन, मेरो पसिना, जुन पसिना मैले मेरो देशको होइन माटोमा चुहाएँ है, त्यसले भिजेको मेरो शरीर र त्यहाँबाट निस्केको खालको गन्ध, स्मेल है, यो खालको चाहिँ नि अब छु।
हजुर।
त्यसले गर्दाखेरि अब मेरो शैली र उहाँहरूको शैलीमा धेरै फरक छ। त्यो शैलीगत हिसाबले चाहिँ नि अब हाम्रो शैली नमिल्दाखेरि अब केही मनहरू नमिल्न सक्ला, के होला, पब्लिकले त चाहेको अवस्था हो होइन, तर शैली हाम्रो अलिक फरक छ।
हो मेयर साहब। हजुर
म अर्को एकदम भिन्न शैलीको मान्छे हुँ, त्यो चिज छ। र हामी एउटा शक्ति निर्माण गरेर अगाडि जाउँ होइन। यो देश कस्तो भने म धरान बनाउनलाई मात्रै अथवा धरानमै मात्रै सीमित हुनलाई यो गरिराखेको पनि छुइनँ क्या, होइन।
हजुर हजुर
म एउटा यस्तो मेसेज दिन चाहन्छु देशभर, होइन, यस्तो एउटा मेसेज दिन चाहन्छु जुन मेसेजले, होइन, भन्नुहुन्छ नि धेरैले अब फेसबुकमा किन बोलेको त्यत्रो धेरै भन्नुहुन्छ, नबोलिकन परिवर्तन आउँदैन हेर्नुहोस्, होइन।
हजुर हजुर
अब जस्तै एउटा स्कुलमा टिचर होइन बोल्दैन ल, होइन, कक्षा कोठामा टिचरभित्र बस्छ बोल्दैन, भनेपछि विद्यार्थीले के सिक्छ त्यहाँ?
हजुर
केही सिक्छ त? सिक्दैन। त्यसले गर्दाखेरि जे कुरा मैले गर्न चाहेको छु, जे कुरा मैले यो सोसाइटीलाई देखाउन चाहेको छु, गराउन चाहेको छु नि, आह्वान जुन गरिरहेको छु नि, that's a kind of a teaching and learning process.
हजुर
त्यसका लागि पर्याप्त मात्रामा मैले बोल्नुपर्छ।
हजुर मेयर साहब।
त्यो बोल्नुपर्ने, सन्देश दिनुपर्ने भएको कारणले म सामाजिक सञ्जालमा अत्यन्तै धेरै सक्रिय व्यक्ति हुँ, होइन। यो त मलाई त एकदम थोरै भयो भन्छु क्या, योभन्दा धेरै बोल्नुपर्छ, धेरै सन्देश दिनुपर्छ ताकि सबैजनाले बुझुन् र यो देशलाई उठाउनका लागि, होइन, एकजुट भएर हामी अगाडि बढ्न सकौँ भन्ने चिज हो। यो चिजहरू छन् धेरै
अब मेयर साहब, यो पार्टी निर्माण गरिरहँदाखेरि जस्तै पार्टीमा आउने, सङ्गठनमा जोडिन चाहने व्यक्तित्वहरूको केही जस्तै एउटा क्षेत्र हुन्छ नि, यी यस्ता व्यक्ति आए राम्रो भन्ने।
सबै क्षेत्रको मान्छे आउनुपर्छ, होइन, शिक्षक आउनुपर्छ, होइन, व्यवसायीहरू आउनुपर्छ, मजदुरहरू आउनुपर्छ डेफिनेटली, होइन।
हजुर
अब सबै खालका मानिसहरूको तपाईँको चाहिँ नि सहभागिता हुनुपर्छ, किनभने यो देश बनाउने अभियान हो। मैले अघि पनि भने, हामी कुनै पार्टीसँग प्रतिस्पर्धा गर्न आए के अरे हाम्रो त्यो लक्ष्य होइन।
हजुर
मैले बारम्बार भनिरहेको छु, हामी एमाले, कङ्ग्रेस, माओवादी, के अरे राप्रपा, जसपा के के भन्नेहरू छ नि, रासपा, यिनीहरूसँग यिनीहरूलाई हामी दुश्मन पनि सम्झिँदैनौँ है।
हजुर मेयर साहब। हजुर,
भलै उहाँहरूले जति नै गाली गर्नु होला, उहाँहरूको कार्यकर्ता नेता सबै मिलेर, तर मेरो तर्फबाट त्यस्तो केही पनि छैन। त्यो चिज हो, त्यो उहाँहरूलाई हामी प्रतिस्पर्धी नै मान्दैनौँ, होइन।
जस्तो मान्छे पनि पार्टीमा। हजुर
हाम्रो प्रतिस्पर्धा विकासमा चाइना र इन्डियासँग हुनुपर्छ। विकासमा यति धेरै काम गर्नु मन छ, यति धेरै काम गर्नु मन छ, तर के गर्ने अब प्रकृतिको नियम भनौँ, होइन, रात परिहाल्छ।
हजुर मेयर साहब।
आज यो श्रमबार अहिलेसम्म रातमा परेको भए पनि हुन्थ्यो जस्तो लाग्छ, होइन। देशलाई उठाउने जुनुन, होइन, त्यो हुटहुटी जति हाम्रो छातीमा छ नि,
हजुर हजुर।
त्यसको कुनै तपाईँको चाहिँ नि व्याख्या विश्लेषण र अब अभिव्यक्त गर्ने ठाउँ पनि छैन त्यस्तो छ। त्यति धेरै हामी यो देशलाई उठाउन चाहन्छौँ र त्यो खालको शक्ति निर्माण गरेर अब हामी बढ्नुपर्छ।
पछिल्लो समय मेयर साहब, म भर्खरै काठमाडौँ पुगेर डाक्टर सुरेन्द्र केसीज्यूसँग मेरो भेट भएको थियो। उहाँ पनि पार्टीमा जोडिने एकदमै इच्छा राख्नु भएको छ, जस्तै तपाईँ हाम्रो काठमाडौँ महानगरको मेयर।
हाम्रो पार्टीमा जोडिने मान्छे, हाम्रो शक्तिमा जोडिने मान्छेले चाहिँ अनिवार्य रूपमा श्रम गर्नुपर्छ फेरि,
हजुर
है।
हजुर
श्रमदान कसले गर्छ त भन्दाखेरि जसलाई यो देशको माया लाग्छ नि त्यसले मात्रै गर्छ क्या श्रमदान, है।
हजुर
आफ्नो पेटभन्दा बाहिर गएर, आफ्नो पेट भनौँ न, पेटको लागि जो पनि काम गरिरहेको छ, चरा मुसा, होइन, यो चाहिँ झिँगा फट्याङ्ग्रा कमिला सबै आफ्नो पेटको लागि बाँचेको छ। तर श्रमदाता, होइन, एउटा यस्तो व्यक्ति जसले यो देशको लागि श्रम गर्छ, होइन, श्रम गर्नुपर्छ, श्रम गर्नै पर्छ अनिवार्य रूपमा। त्यो चिज हो। हामी त हाम्रो विचारले यो देशमा तपाईँको शासन गरेको बेला त नि हप्ताको 3 दिन मात्रै लगाउँछौँ अफिस, हप्ताको 3 दिन मात्रै लाग्छ स्कुल, है।
हजुर
कागजी प्रक्रिया हप्ताको 3 दिन मात्रै हुन्छ, 4 दिन माटोमा, फ्याक्ट्रीमा र अन्वेषण सेन्टरहरूमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि श्रम गरिरहेका हुन्छौँ।
हजुर
उत्पादन, निर्माण र आविष्कार, यो 3टा क्षेत्रमा हामी व्यापक रूपमा श्रम गरिरहेका हुन्छौँ। श्रम गर्नु डजन्ट मिन ढुङ्गै बोक्नुपर्छ सबैले भन्ने छैन, होइन। विभिन्न लेभलमा हामी चाहिँ नै श्रम गरिरहेका हुन्छौँ र देश बनाउने त्यो तपाईँको हुन्छ। कोही मान्छेलाई बिना काममा बस्ने अनुमति हुँदैन, अनिवार्य रूपमा श्रम हुन्छ।
हजुर।
हामी त्यहाँ पुऱ्याउँछौँ देशलाई।
यो मेयर साहब, पछिल्लो समयमा देखिएको घटना एउटा जुन छ, जस्तै काठमाडौँको भर्खरै भएको कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नारा जुलुस लगाउने बालेन शाहका समर्थकहरूलाई पक्रेर लगेका थिए नि मेयर साहब।
त्यस्ताको कुरा के गरिराख्नु, मैले अघि भने त होइन, हाम्रो शत्रु भनेको गरिबी, अभाव, होइन, भोक, यी चिजहरू हुन्।
हजुर
हाम्रो शत्रु भनेको न बालेन शाह, न चाहिँ तपाईँको चाहिँ नि के अरे केपी ओली, न शेरबहादुर देउवा, कोही पनि हाम्रो शत्रु होइन है। त्यसको बारेमा मलाई केही कमेन्ट गर्नु छैन।
के भयो होला त मेयर साहब यस्तो अराजक?
खोइ जेसुकै भइराखोस्, त्यो जेसुकै भइराखोस्, that's not my way.
हजुर।
मेरो बाटो त्यो हुँदै होइन। कसले के भन्यो मलाई या होइन, के के भनेन मलाई होइन, सबै कुरा भन्यो, सबैलाई स्वीकारेँ त म।
अब हजुर
ढुङ्गे भन्यो, हो म यो देशको निर्माण गर्नका लागि ढुङ्गा बोक्न आएको मान्छे हो। हर्के हलदार, हर्के हलदार हो, म यो देशको पहरा दिनका लागि आएको हौलदार नै हुँ। जङ्गली होइन हो, म यो जङ्गल डाँडा काँडा सबैलाई चाहिँ नि होइन आबाद बनाउन गर्नका लागि आएको जङ्गली नै हो म। सबै कुरा मैले स्वीकारेँ। बौला बौला नै हो म होइन। कोही मान्छेले चाहिँ नि तपाईँको टन्टलापुर घाममा काम गर्छ, काम गराउँछ होइन। यो त विश्वमा कहीँ नघटेको घटना घटिरहेछ त अहिले धरानमा होइन। आज त्यत्रो टन्टलापुर घाममा खलखली पसिनासहित त्यत्रो ढुङ्गा मान्छेलाई बोकाउँछ त कसैले? त्यसले गर्दा त्यो बिग्रेको देशलाई बनाउन आएको बौला नै हो म। सबै मैले स्वीकारेँ होइन। जसले जति गाली गर्नु छ गर्नुहोस्, त्यो बाटो मेरो बाटो हुँदै होइन, मेरो बाटो अर्कै छ। यो देशलाई बनाउने बाटो हो मेरो होइन। र त्यो म हिँड्दै गरेको बाटो र मैले देखाएको बाटोमा यदि कोही हिँड्न चाहनुहुन्छ भने हाम्रो सङ्गठनमा जोडिनुहोस् है। कसले मलाई कति गाली गर्यो, कसले मेरो के अरे विरुद्धमा के भन्यो होइन, मेरो विरुद्धमा आलोचना विरोध के गर्यो, त्योसँग म चाहिँ कहिले पनि म सरोकार राख्दिनँ। म त्यो देश बनाउन आएको मान्छे हो होइन, त्यो मार्गमा म हिँडिरहन्छु है। र त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि मै जस्ता देशलाई माया गर्ने मान्छेहरूले साथ सहयोग दिइराख्नु भएको छ र साथ सहयोग दिनेको सङ्ख्या होइन दिन दिनै तपाईँको चाहिँ नि बढेको बढेको छ।
दिनानुदिन बढिरहेछ। हजुर। अब मेयर साहब सुम्निमा पारवान साथ
त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई कसले के भन्यो अनि त्यो भन्नेलाई प्रधानमन्त्रीले के गर्यो भने that is nothing, त्यो केही होइन। भनिरहोस्, के के गर्छन् गरिरहोस्, हाम्रो बाटो अर्कै छ, हामी त्यता हिँडिसक्यौँ।
कुनै कमेन्ट गर्नु छैन मेयर साहब?
नो नो नथिङ। मलाई गाली गर्नेलाई त मैले धन्यवाद दिइरहेको छु अनि है, कति धन्यवाद दिएको छु, दिएको छु। बेसरी गाली गर्नु होइन, गीत निकाल्नु, मेरो विरुद्धमा होइन भाषण गर्नु, फिल्म बनाउनु, फिल्म चलोस् त्यो पनि, किनभने त्यो बाटो मेरो होइन होइन।
हजुर।
मेरो विरोधको बाटो, झगडाको बाटो भए त होइन म यहाँ आउँथेँ, मेरो यो रूप रङ यस्तो हुन्थ्यो र हुँदैन थियो होइन। एकअर्काको ढुङ्गा हानाहान गरेर चाहिँ नि एउटा पार्टीकोले अर्को पार्टीलाई ढुङ्गा हान्नुपर्ने, त्यो पार्टीले अर्को पार्टीकोलाई ढुङ्गा हान्नुपर्ने, म चाहिँ बगरैभरि ढुङ्गा बोकाउँछु मान्छेलाई, ए यसो हो यसो गरेर निर्माण कार्यहरू गराउँछु। त्यसले गर्दाखेरि I am different होइन, my way is different, my destination is different. त्यसले गर्दाखेरि मेरो भन्नु केही छैन, विरोध कसले गर्यो के गर्यो होइन भन्ने बारेमा मलाई टिका टिप्पणी केही पनि गर्नु छैन।
अब मेयर साहब पार्टी निर्माण भएपछि त विभिन्न अवसरवादी मान्छेहरू आएर बा तपाईँको जुन एउटा भिजन लिएर पार्टी बनाउँदै हुनुहुन्छ बा बिगार्छन् कि भन्ने आम जनचासो पनि छ मेयर साहब।
ढुङ्गा दिनभरि बोकाइदिएपछि सोझिहाल्छ होइन।
हजुर
हिजो म एक्लै थिएँ क्या यो मार्गमा, तर आज हेर्नुहोस् कति मानिसहरू होइन दिनभरि मसँग काम गर्न आउनुहुन्छ।
हजुर मेयर साहब। हजुर
त्यस्ता बैमानहरूलाई पनि ढुङ्गा बोकाउँछौँ हामी। ढुङ्गा बोकेपछि ढुङ्गैले तह लगाउँछ क्या होइन। अवसर खोज्दै आउने भन्नुभयो नि, उसलाई ठुलो ढुङ्गा बोकाइदिनुपर्छ होइन।
हजुर
30 केजी मासतिरको 50-60को बोकाइदिएपछि
हजुर।
निर्माणमा जोडिने हो। अब हामी विकासमा जोडिन्छौँ, यो यता त्यता भन्ने होइन होइन।
अब मेयर साहब पछिल्लो समयमा हजुर
अवसर खोजी गर्ने होइन, अवसर सिर्जना गर्ने हो। मैले बारम्बार भनिरहेको छु नि, हामी अवसर बनाउँछौँ क्या।
हजुर हजुर
We invent होइन अपर्च्युनिटिज, we create opportunities होइन, we do not seek for the opportunities. अवसर खोजी हिँड्ने होइन, अवसर त बनाउने हो नि,
हजुर
हो कि न भन्नुहोस्।
हजुर हजुर मेयर साहब।
आज मैले तपाईँको छैन बगरमा फुल फुलाएर, बगैँचा बनाएर, पार्कहरू श्रम गरेरै बनाएर केही मानिसहरूलाई मैले त्यहाँ रोजगारी दिन सकेको छु होइन। त्यो भनेको के हो भन्दाखेरि अवसर क्रिएट गरेको हो कि होइन त?
हजुर।
त्यो अवसर कसरी क्रिएट भयो? यो चिजलाई बुझ्नका लागि जति ढिलो भयो नेपाली समाज उति ढिलो हुन्छ। अवसर भन्ने कुरा खोजिन्ने होइन, अवसर भनेको बनाउने हो, होइन? त्यो चिज
मेयर साहब, पछिल्लो समयमा यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको च्यारिटी सो पश्चात तपाईँ बेलायत पनि जाँदै हुनुहुन्छ।
हो।
विशेष गरेर त्यहाँ पनि चासो राखेका छन् मेयर साहब। धेरै समय पछाडि बेलायत जाने निर्णय लिनुभयो अन्तत होइन मेयर साहब? विशेष कुन उद्देश्य लिएर जाँदै हुनुहुन्छ मेयर साहब त्यता?
उद्देश्य त त्यही हो। अब त्यहाँनिर हाम्रो अब थुप्रै समर्थकहरू हुनुहुन्छ, उहाँहरूले पहिल्यैदेखि बोलाइराख्नु भएको थियो।
हजुर हजुर
म अब भिजिटमा घुम्नलाई चाहिँ म विदेश जाँदिनँ, यसपालि चाहिँ उद्देश्यका साथ जाँदैछौँ।
हजुर
यो चाहिँ नै एउटा यो च्यारिटी जे भइराखेको छ त्यस्तै च्यारिटी कार्यक्रमहरू त्यहाँनिर हुने भएको छ। जस्तै यहाँ अहिले असोजमा भइरहेछ नि 15 गते, त्यस्तै कार्यक्रमहरू त्यहाँ भएर चाहिँ फन्ड रेजिङ हुन्छ र सुम्निमा पारुहाङको त्यो प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा निर्माण गर्नका लागि चाहिँ आर्थिक सहयोग त्यहाँनिर जुट्ने भएको कारणले म नजाँदाखेरि चाहिँ खासै त्यति प्रभावकारी ढङ्गबाट त्यहाँ नहुने अरे भन्ने सुनेपछि चाहिँ के अरे त्यसै उद्देश्यको लागि, विकासकै उद्देश्य भनौँ, अब त्यसको लागि म जाने हो,
हजुर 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 हजुर। सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै केही आर्थिक सहयोग हुने कुरा आएको छ, त्यही भएर।
त्यसैमा जाने हो।
अनि
उद्देश्य विकास छैन भने मैले भने नि त मेरो प्रायोरिटीमा काम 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 तिनवटा छ मेरो प्रायोरिटी।
हजुर,
नम्बर 1मा काम, 2मा काम, 3मा काम। त्यही कामको लागि म जाँदैछु। त्यो घुमघाम यता त्यता छँदै छैन मेरो।
यो विश्वभरि रहेर छरेर बस्नुभएका नेपाली दाजुभाइहरूले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि एकदमै धेरै सहयोग गरिराख्नु भएको छ मेयर साहब होइन?
हो,
यो तपाईँकै कार्यकालमा पुरा हुने हो या कस्तो छ मेयर साहब?
हुनुपर्छ, हुनुपर्छ, हुन्छ, हुनुपर्छ, हुन्छ। म संसारभरिबाट होइन मलाई राम्रो सम्झिने, मलाई माया गर्ने होइन, मेरो परिकल्पनामा यो देशको चाहिँ नि होइन एउटा सार्थक भविष्य अथवा चाहिँ एउटा सुमार्ग होइन, सुशासन र सुकर्म देख्नुहुने होइन, बुझ्नुहुने, मलाई विश्वास गर्नुहुने, मेरो इमान्दारी र मेरो चाहिँ नि कर्ममा विश्वास गर्नुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरूले सकेको सहयोग गर्नु, सबैले गर्नुहोस्।
हजुर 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 हजुर
जति सक्दो तपाईँहरूले छिटो सहयोग गर्नुहुन्छ त्यति चाँडो हामी त्यो निर्माण गरेर सम्पन्न गर्छौँ।
हजुर।
ढिलाइ भयो भने ढिलो हुन्छ।
तपाईँकै कार्यकालभित्र सक्नुपर्छ भन्ने तपाईँ चाहिँ सोच्नुहुन्छ मेयर साहब?
सोच विचार मेरो त्यही छ,
यदि फन्डले या फन्डको अभाव भयो भने यो अभियान निरन्तर चलिरहन्छ।
त्यसलाई कन्टिन्युटी दिनैपर्छ। त्यो कन्टिन्यू त दिनैपर्छ, कन्टिन्युटी दिइहाल्छौँ हामी होइन।
हजुर
मैले हात लगाइसकेपछि कुनै कुरा पनि म अधुरो छोड्दिनँ, त्यो मेरो स्वभाव हो फेरि होइन।
हजुर हजुर। मेयर साहब,
म सोध्छु, सोचेपछि बोल्छु, बोलेपछि सक्दैन, गर्नैपर्छ काम।
हजुर हजुर, रातको समयमा अलिकति तपाईँको टाइम पनि लिँदैछु। मेयर साहब, यो देश बनाउनका लागि विशेष गरेर तपाईँ यसरी लाग्नु भएको छ, श्रमदान अभियान देशैभरि छरिसक्यो।
देशैभरि सबैजना श्रमदाता बन्नुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, औजार चलाउनुपर्छ, श्रमदान गर्नुपर्छ। अब गीतै छ मेरो,
हजुर
सबैजनाले काम गर्नै पर्छ। काम नगरेरै हो नि त हामी बिग्रेको, कामै गरिँदैन। कति नै काम गऱ्यौँ र हामीले होइन। एकजनाको कमाइ खाएर 10 जना बसिरहेछ होइन, विदेश गएर कति दुःख गरिरहेछ, यहाँ मजा गरेर बसिरहेछ कति होइन।
हजुर हजुर हजुर
अनि त्यो विदेशमा बसेको मान्छे पनि फेरि नेपाल आएपछि ऊ पनि काम गर्दैन, काम गर्न लाज लाग्छ, पढाइले छेक्छ होइन।
हजुर
जति पढ्दै गयो उति अल्छी हुँदै जान्छ मान्छे होइन, उति भोगविलासी हुँदै जान्छ ऊ होइन। अनि त्यस पछाडि उसको आम्दानी नभइसकेपछि उसले चाहिँ होइन भ्रष्टाचारलाई प्रश्रय दिने, कमिसनखोरीलाई, तपाईँको कमिसनखोरीलाई चाहिँ नि उसले होइन समर्थन गर्ने
हजुर।
भन्ने खालका चाहिँ नि गतिविधिमा लाग्छ। त्यसले गर्दाखेरि होइन मैले भनेको कुरा चाहिँ के छ भने श्रम अनिवार्य रूपमा गर्नुपर्छ। सबैजनालाई म त्यही भन्न चाहन्छु, जति तपाईँहरूले मेरो यो कुरालाई बुझ्न ढिलो गर्नुहुन्छ त्यति ढिलो हुन्छ देश बन्नलाई। सबैजना कुद्नुपर्छ, सबैजना। आज अब धरानमा होइन तपाईँको चाहिँ नि 50,000 मान्छे श्रमदानमा आइदिएको भए के हुन्थ्यो होइन?
केही सय मान्छे लगेर म गएँ, होइन। यो देश कसको हो त? पेट त आफ्नो हो, होइन?
हजुर हजुर हजुर।
पेट आफ्नो हो, देश चाहिँ कसको हो? प्रश्न गर्न चाहन्छु म आज। यो देश चाहिँ कसको हो त? कसले बनाउँछ त यो देश चाहिँ? नेताले बनाउँछ, ठेकदारले बनाउँछ, कर्मचारीले बनाउँछ, कसले बनाउँछ त यो देश भन्दाखेरि यो देश तपाईँ खुद आफैले बनाउने हो। म नारा लाउनु लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हो
यो धरानमा मेयर साहब तपाईँले यति चाहिँ राम्रो अभियान थाल्नु भएको छ मेयर साहब, श्रम अभियान, सुधार अभियान, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने अभियान, हरेक अभियान सुरु गर्दाखेरि पनि धराने नागरिकले किन यसरी सहयोग नगरेको होला मेयर साहब?
भन्ने चिज। अब विरोधको कुरा गर्न आँट्नुभयो कि हो? हो,
10% मात्रै आएको देखिन्छन् होइन?
होइन, यस्तो छ, के छ भने उहाँहरूले सहयोग नगरेको भए म निर्वाचितै हुँदिनँ थिएँ, होइन।
त्यो त हो। हजुर हजुर।
नैतिक समर्थन पनि ठुलो समर्थन हो, होइन।
हो हो।
उहाँहरू श्रममा आइसक्नु भएको छैन सबैजना, तर धेरै मान्छे आइसक्नु भएको छ, यो चिज हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि म गुनासो चाहिँ गर्दिनँ, तर जति मैले भनिरहेको छु नि, होइन, जुरुक्कै उठ्नुपर्छ के, जुरुक्कै उठेर देशलाई गुटुङडुङ कुदाउनुपर्छ क्या, गन्तव्यमा पुर्याउनुपर्छ।
अब हजुर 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 हजुर।
जति यो चिजमा ढिलाइ गरियो उति ढिलो हुन्छ।
अनिवार्य श्रममा।
त्यसले गर्दाखेरि अब कति कति चाहिँ के छ भने पार्टीहरूले रोकिरहेछ, जाँदै गरेको पार्टीले गर्दाखेरि रोक्ने भन्ने किसिमको छ, होइन।
हजुर हजुर
म पार्टीहरूलाई पनि भन्न चाहन्छु, होइन, तपाईँहरूलाई हामीले शत्रु मानेकै छैनौँ, प्रतिस्पर्धी पनि मानेको छैनौँ, होइन। विकासको दौडमा हामी चाइना र इन्डियालाई टक्कर दिने एउटा सङ्गठन निर्माण गर्छौँ। यति तपाईँको चाहिँ नि यति यति धेरै काम गर्नुपर्छ, यति धेरै, एक थोपा पनि गरेको छैनौँ अहिले हामीले, होइन। एउटा ठुलो तालमा जति पानी हुन्छ नि त्यो चाहिँ हो काम गर्नु खोजेको, तर अहिलेसम्म एक थोपा पनि गरेको छैन।
हजुर।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या। त्यस्तो देशलाई बनाउनुपर्छ, पसिनाले छपक्कै भिजाउनुपर्छ त्यो देशलाई, त्यो चिज हो। त्यो स्तरमा हाम्रो चेतना उठ्नु पर्यो र हामी देशलाई बनाउन सक्छौँ।
अब मेयर साहब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने माग पनि मङ्गलबार छ होइन, तपाईँ आफै उठ्नुहुन्छ।
हो।
यदि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने तपाईँले चाहिँ आफैले चाहिँ कस्तो सोच राख्नु भएको छ मेयर साहब?
कस्तो सोच राख्नु, म उठ्छु कि उठ्दिनँ भन्ने?
हजुर हजुर
म त अहिले उठ्छु। यो मेयरको पद होइन, त्यो हुने घोषणा हुने बित्तिकै, इलेक्सन हुने बित्तिकै एक मिनटमा यो मेयरको पद रिजाइन गर्छु, चुनावको तयारी गर्छु, म उठ्छु।
हजुर हजुर। तपाईँ उठ्नुहुन्छ।
मलाई मन पराउनुहुन्छ भने जिताउनुहुन्छ, मेरो विचारलाई मन पराउनुहुन्छ, मेरो निष्ठा र मेरो कर्मलाई मन पराउनुहुन्छ, पक्का मेरो दृढ सङ्कल्प जुन छ जे लिएर हिँडेको छु त्यो मनपर्छ भने दिनुहुन्छ, मन पर्दैन भने के छ र, जबरजस्ती छैन। म तयारी गरिहाल्छु।
मेयर साहब अब सङ्गठन विस्तार गर्ने काम चाहिँ टोली स्तरदेखि नै सुरु गर्नुहुन्छ या यो त देशैभरि सुरु गर्नुपर्ने हुन्छ होइन?
हाम्रो सङ्गठन निर्माण एक खालको भइसकेकै छ वैचारिक हिसाबले, होइन, वैचारिक हिसाबले भइसकेकै छ।
ए हजुर हजुर।
अब त्यसलाई चाहिँ नि यसो चाहिँ नि फर्मालिटी पुरा गर्ने मात्रै हो। हाम्रो सङ्गठन निर्माण भइसकेको छ।
त्यसमा अन्य पार्टी जस्तो पार्टी सदस्यता रिन्यू लेभीका कुरा।
त्यो अब त्यो यसो चाहिँ नि के अरे उहरू हुन्छ, के भन्छ, फर्मालिटीका कुराहरू हुन्छन् त्यस।